यस्तै यस्तै फरक भिडियो हेर्नको लागि कृपया सब्स्क्राइब गर्नुहोस् र बेल आइकन पनि थिच्न नबिर्सनुहोला। नमस्ते दर्शकवृन्द, युट्युब च्यानल इन्फो खबर तपाई हेर्दै हुनुहुन्छ। बलात्कारीलाई कस्तो सजाय हुनुपर्छ धेरैको मनमा खुल्दुली लागिरहन सक्छ र तपाईलाई फेरि पनि म अवगत गराउन चाहन्छु, नेपालमा बलात्कारीलाई फाँसी हुन सक्दैन, तर त्यो बलात्कारीलाई कस्तो किसिमको सजाय दिन उपयुक्त हुन्छ धेरैको मनमा खेलिरहेको उब्जिरहेको प्रश्न हुन सक्छ। वर्तमान रूपमा कुरा गर्ने हो भने नेपालमा बलात्कारका घटना दिनहुँ बढिरहेका छन्, तर सरकारले यसबारे कुनै पनि ठोस कदम उचाल्न नसक्दाखेरि धेरै ठाउँमा जनआन्दोलन भए। केही वर्षअघि गौरीकला जो कि एसएलसी परीक्षा दिनको लागि सुर्खेत झरेकी थिइन्, तर ट्राफिक प्रहरीले उनलाई बलात्कार गरेको थियो। त्यही बलात्कारी, त्यही ट्राफिक प्रहरीहरूलाई अब भने सरकारले 32 वर्ष जेल हाल्ने भएको छ। तपाईले सही सुन्नुभएको छ, 32 वर्ष बलात्कारीलाई जेल हाल्ने भएको छ। तपाईको विचार कमेन्ट गर्नुहोला र यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोस्। पञ्चपुरी नगरपालिका 3 चौर सुर्खेतकी गौरीकला रोकाया हत्याका 3 जना आरोपितलाई जिल्ला अदालतले दोषी ठहर गरेको छ। सुर्खेत निवासी दाजुभाइ लक्ष्मी बास्तोला, खुम बास्तोला र दैलेख गर्भई बाबियाचौर इलाका ट्राफिक प्रहरी कार्यालयमा कार्यरत हरि कोइरालालाई अदालतले दोषी ठहर गरेको छ। दोषी ठहर तिनैजनालाई 32 वर्षको जेल सजाय तोकिएको जिल्ला अदालत सुर्खेतले जानकारी दिएको छ। गौरीकलाको बलात्कारपछि भएको घटनामा 3 जना विरुद्ध जिल्ला प्रहरी कार्यालय सुर्खेतमा चैत्र 13 गते जाहेरी दर्ता भएको थियो। 2075 वैशाख 9 गते जिल्ला अदालत सुर्खेतमा मुद्दा दायर भएको थियो। जिल्ला अदालत सुर्खेतका न्यायाधीश ध्रुव कुमार शाहीको एकल इजलासले उक्त फैसला सुनाएको छ। मृतकका हकवालालाई रु 1 लाख क्षतिपूर्ति भराइदिने गरी अदालतद्वारा फैसला भएको जानकारीमा आएको छ। सूर्यप्रकाश मावि पञ्चपुरी 4 सुर्खेत पलौटेबाट 2074 चैत 8 गते माध्यमिक परीक्षा दिन रोकाया बाबिया चौर पुगेकी थिइन्। दर्शकवृन्द, तपाईँको विचार पनि कमेन्ट गर्न नबिर्सनुहोला। बलात्कार जस्तो जघन्य अपराध गर्ने मानिसलाई 20 र 22 वर्ष 32 वर्ष जेल होइन, फाँसीको सजाय हुन निकै नै जरुरी छ।